खोकी लागेको छ, बासी भात फाल्ने हो फेरि उठिकन फेरि मतलबै छैन।
मतलबै छैन। सिकाने हो नि त सिकाने।
सिन्सी नकार, सिन्सी फाल।
यत्री बड्डी भएर लाज मान्दिने सानी त, हात मुख धोके पहिला।
खोले साग, खोले साग, सिम साग। अब तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई कमेन्ट गर्नु होला साथीहरू है। खोले सिम साग भन्छौँ हामी यतातिर चाहिँ। यो अलिकति सिमसार क्षेत्रमा अलिकति चिस्यान हुने ठाउँमा हुने भएको हुनाले सिम साग भनियो होइन। त्यसपछि अर्को चाहिँ खोलाको ढिकढाकमा, खोलाको ढिकढाक भने खोलामा होइन, खोलाको छेउछाउमा पाइने भएको हुनाले चाहिँ खोले साग भने होला सायद चाहिँ। अब
सिम साग र खोले साग त फरक हुन्छ नि फेरि।
प्रायः एउटै हो क्या, अर्काले फेरि फरक भन्नेले फेरि खोलामा फल्ने भावनाले खोले साग भने हो, सिम भने चिसो धेरै हुने ठाउँमा सिम टाइपको जग्गामा फल्ने भावनाले सिम साग भने हो।
होइन, खोलामा फलेको तित छ र हुन्न, मिठो हुन्छ त्यो। सिममा फलेको स्याल्ल गरे हुन्छ नि,
त्यो त अब मलाई थाहा भयो।
के गरे हुन्छ राजु भन त एकचोटि,
सिममा फलेको स्याल्ल गरे हुन्छ, अनि खोलामा फलेको तित छ र हुन्छ मिठो के।
यस्तो भन न बरु। खोलामा फलेको किनकि त्यहाँ कसैले केही गरे हुन्न नि त, त्यो आफै जागे हुन्छ, त्यसको बास सेन्ट मिठो हुन्छ।
त्यसो सेन्ट के हाल्नु
यसमा फेरि के हुन्छ भने चाहिँ आफैले रोपे हुन्छ नि सिममा, अनि यसमा मल सोल हाले हुन्छ नि, त्यही भएर यसको टेस्टी पनि हुन्न अनि स्याल लगाएर
मल हाले आउँछ, अर्ग्यानिक हुन्न भन न,
त्यस्तो हो।
थाहै छैन राजुलाई यार।
मैले के भन्नु
मल हाले हुन्छ नि त योमा, त्यही भएर खासमा चाहिँ।
अब खोलामा चाहिँ कोही गएको हुन्न नि।
आयो तल नजा हेर त, त्यसले भात फालिदियो फेरि यार, कस्तो ठाउँमा फाल्यो यार।
अब दानामा हाल्न सक्दैनस् बाबु? यो चक्कु भेटाउन के आसी त लाग्दै लाग्दैन।
भात पनि यार
नान अहिले टोक्छ
ग्वाला गएको बेला भाँजिया वनमाला झिजा त भइए,
कुकुर, नाना है टोक्छ।
कति दाउरा खोजेको होला भन्छन्, मलाई गाली गर्छन् ग्वाला गएको। मेरा साथी हो कपै नबस्ने भन्छ।
दौडिनु प्रयास गर्नु होला।
त्यही त।
ए दुकुर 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 दुकुर,
के भन्नु भएन मर्या।
त्यो त टोक्छ के।
टोक्छ, खुट्टा खचालिदिन्छ, खुट्टा खचालिदिएर टोक्छ हेर।
आयुष
तेरो जेसिबी खै, जेसिबी आयो, जेसिबीले जेसिबी चला
जेसिबी भएको छैन, केही छैन। सुरुको पानी भर अहिले अहिले
स्वभाव।
फेरि जेसिबी ल्याइदिएपछि एउटा बानी सुधारे नि, मोबाइल हेर्दैन नि फेरि, थाहा छ कि नै? अहिले बिहानै उठेर मोबाइल हेर्ने मान्छे आजकल त उठ्छ त मसँग। आज कति बिहान उठे
जेसिबी खेलाउनलाई हुन्छ, खेलाउनु लागेको पारी। आइस के छ आइस? ल चलाउनु लागिस् जेसिबी, जेसी चलाउनु लागिस्? ए ठिक छ। बिहानै उठेर जेसिबी चलाउँछ यसले, कहिले चाहिने रुन्छ, कहिले चाहिने हाँस्छ, के हो के जाइन्छ हो। भुइँ डिङ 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 ढिस।
यहाँ आसी लुले लुले गर्छ त। आसी काम, आसीले यस्तो तरकारी काट्न छोरा कति वर्ष भयो भन न।
है ल आयुषको भिडियो बनाइदिनु लाग्छ मैले। ल आयुषले जिजिपिटी चलाउँछ।
आयुषले लोट्यो, आयुषले पोइन्ट धेरै लगाएको छ भित्रबाट, त्यही भएर उठ्न पनि सक्दैन,
कपडा धेरै लाग्छ।
कपडा धेरै लगाएको छ होइन होइन आयुष? आज त घाम लागिसकेको छ आज। ऊ त्यहाँ तल हामी चाहिँ बाख्राहरूलाई चाहिँ राख्छौँ खासमा चाहिँ। अब उतातिर आमाले चाहिँ घाँस लगेर टँगाइदिनुहुन्छ उता पारी। ल आयुष यता आइज बाबु, यता आइज, यहाँ मम्मी हुने आइज। ता त्यो फोहोर गर्न लाग्छ यार ललिताले यार, अलि तल गएर गर न,
हो त्यो मान्छे त्यसलाई हेर्नु त जगबाट गराउनु मैले खै
पानी खेर गयो के ललिता, अब फेरि उघाउनु लाग्छन् फेरि अब
गराउनु देऊ के गराउनु देऊ।
खाइसक्नु
माथिको ड्रम भरिएको।
सबै भरिगयो, अब बन्द गर्ने।
यस
टोइलेटमा अलिकति थियो भर्ने।
ए
What is the टुई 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 भन्नु त त्यसको एन्सर
what is the टुई टुई टुई
भन्नु न, भन्नु न एन्सर क्या
टुई टुई is a Yahoo,
भन्नु न, भन्नु न।
त्यही त अरे, टुई टुई गर्छ नि त, याहु गर्छ नि त, त्यही त अरे।
What is of the
Lalita उहाँ बाख्रा छोड्दै गर्दा
What is the color of apple?
Red colour,
red Lalita white पनि हुन्छ नि फेरि, व्हाइट स्याउ पनि हुन्छ नि फेरि,
व्हाइट हुन्न ग्रिन हुन्छ, गोल्डन कलर हुन्छ, गोल्डन गोल्डन सुन जस्तै, सुन जस्तै स्याउ हुन्छ।
गोल्डन
गोल्डन स्याउ त यहाँ, गोल्डन स्याउ त यहाँ तिमीहरूले खान पाउन्न।
ब्ल्याक ब्ल्याक पनि हुन्छ नि, ब्ल्याक
बिहान हिजो बिहान ग्वाल आमा माथि जानु माथि बारीमा दुक्रा दुर्गा दुक्रा दुक्रा आयो, त्यहाँबाट दुइटा खुट्टा ठ्याक्क बस्यो पुरै हाँस्छ अझ।
रोयल हुन्छ स्याउ, रेड गोल्डन हुन्छ।
व्हाइट पनि हुन्छ, व्हाइट ट्याक्क 20 हुने बेला होइन
रोयल रोयल भने यत्र हुन्छन्, अनि रेड गोल्डन भने यत्रैका हुन्छन्, तर लाल हुन्छन् फेरि। अनि
यतातिर त्यही त हुन्छ नि होइन, सबभन्दा महँगो स्याउ।
ल साथीहरू, भिडियो हेरिदिनुको सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ यतातिर यो भाजीको साग र यो हाम्रो सिम साग, खोले साग भन्छौँ, यो खोले साग र सिम साग चाहिँ पकाउने होला एकछिनमा। अब बाँकी चाहिँ अर्को भिडियोमा चाहिँ हेर्नु होला होइन।
छाती दुखिरहेको छ
आजको भिडियो धेरै लामो होला भनेर चाहिँ म यहीँनिर टुङ्गाइदिन्छु। अब आजको दिनचर्या कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु, प्रतिक्रिया गरिदिनु होला।
डुङ्गो सुतेर के हो?
त्यसपछि अब त्यही हो, बाँकी चाहिँ हाम्रो ह्याप्पी फ्यामिली हेरिदिनु होला। त्यही हो अब साथीहरू, अब